के हजुर कर तिर्दै हुनुहुन्छ? यदि कर तिर्न लाग्नुभएको छ भने चाहिँ हामीहरूले कर तिर्नु अघि केही कुराको बारेमा हामीहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। आज बुझौँ हामीहरू कर तिर्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू। यसमा चाहिँ हामीहरू के गरौँ भन्दा फर्स्टमा कर भनेको के हो, कसले तिर्नुपर्छ, कति पे गर्ने र टिडिएस भनेको के हो। जनरली हामीहरूले पे गर्नेमा कर र टिडिएस, बिजनेस ओनरहरूले पे गर्नुपर्ने कर र टिडिएस। कर भनेको अथवा ट्याक्स भनेको चाहिँ के हो भन्दाखेरि आफूहरूले इन्कम गरेको, बिजनेसले गरेको इन्कममा तिर्नुपर्ने, गभर्मेन्टलाई पे गर्नुपर्ने दायित्वलाई चाहिँ हामीले के भन्छौँ भन्दा कर भन्छौँ। त्यो चाहिँ हामीहरू हाम्रो आफ्नो इन्कममा चाहिँ हामीहरूले पे गर्छौँ। र अर्को टिडिएस भनेको चाहिँ के हो भन्दाखेरि यदि हामीहरूले कुनै खर्च गरिरहेको छौँ र त्यो खर्चको बापतमा हामीहरूले पे गर्ने बेलामा, खर्चको पे गर्ने बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सर्टेन अमाउन्ट डिडक्ट गरेर त्यो अमाउन्ट चाहिँ हामीले गभर्मेन्टलाई पे गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले ट्याक्स डिडक्टेड एट सोर्स भनेर, टिडिएस भनेर जान्दछौँ। कर भनेको चाहिँ आफूले आफ्नो साइडबाट आफ्नो लागि पे गर्ने हो भनेदेखि टिडिएस भनेको चाहिँ के हो भन्दा हामीहरूले अरूको बिहाफमा ट्याक्स पे गरिदिने हो। यो मेकानिजम बेसिक मात्र भने मैले टिडिएसको बारेमा अहिले चाहिँ यो भिडियोमा। टिडिएस चाहिँ किन ल्याइयो भन्दाखेरि हामीहरूले सोर्समा नै ट्याक्स पे गर्ने सिस्टम बसाल्नको लागि चाहिँ टिडिएस ल्याइएको हो। र हामीहरूले ट्याक्स कसरी पे गर्ने, कति पे गर्ने, पे नगर्दा कसरी हामीहरूलाई ब्याज अथवा शुल्क लाग्छ भनेर चाहिँ हामीहरूले अगाडि डिटेल इक्जाम्पल अथवा एक्सेलमा नै वर्किङ गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी बुझौँ कि यदि टिडिएसको केसमा चाहिँ हामीहरूले कति पे गर्नुपर्ने हुन्छ। जस्तै स्यालेरीको केसमा छ भने स्ल्याब रेट अनुसार जनरली अब सानो कम अमाउन्टको स्यालेरी छ भने चाहिँ 1% पे गर्नुपर्ने हुन्छ। त्यसै गरेर टिडिएस चाहिँ हामीहरूले डिपोजिट गर्नुपर्छ यो महिनाको टिडिएस नेक्स्ट मन्थको 25 गतेभित्र। जस्तै भ्याट रिटर्नहरू गर्छौँ त्यसरी नै हामीहरूले गर्नुपर्ने हुन्छ। तर हाम्रो टिडिएसमा चाहिँ फाइन कम लाग्ने हुनाले प्रचलन चाहिँ के छ भन्दाखेरि वर्षको अन्त्यमा हामीहरूले अडिट कम्प्लिट भइसकेपछि बल्ल हामीहरूले टिडिएस पे गर्ने गरेको देख्दछौँ। अब हामी के गरौँ भन्दाखेरि वर्किङ गरौँ एक्सेलमा अथवा कसरी पेमेन्ट गर्ने, कति पेमेन्ट गर्ने, डिले कति भयो भने कति इन्ट्रेस्ट लाग्छ भनेर चाहिँ हामीहरूले एक्सेलमा वर्किङ गर्नेछौँ। जस्तै हामीले बुझौँ कि हामीहरूले टिडिएस पे त गर्नु पर्ने, नगऱ्यो भने के हुन्छ भन्दाखेरि जनरली यहाँ टिडिएस पे गर्नुपर्ने टाइम भनेको चाहिँ प्रत्येक महिनाको टिडिएस अर्को महिनाको 25 गतेभित्र। जस्तै भ्याटको केसमा धेरैले थाहा होला, साउनको भ्याट छ भने भदौको 25 गतेसम्म तिर्नुपर्छ अथवा भ्याट विवरण बुझाउनुपर्छ र तिर्नुपर्छ। यसै गरी टिडिएस पनि सेम नै हुन्छ। टिडिएस पनि हामीले पे गर्नुपर्ने नेक्स्ट मन्थको 25 गते टिडिएस बुझाएर इटिडिएस गर्नुपर्ने हो। तर अब इटिडिएस टिडिएसमा चाहिँ हाम्रो ब्याज अथवा शुल्क फाइनहरू अलिकति कम लाग्ने भएर नेपालमा चाहिँ प्र्याक्टिस के छ भन्दाखेरि हामीहरूले वर्षको अन्त्यमा त्यो पनि अडिट भइसकेपछि बल्ल बुझाउने गर्छौँ। जनरल कन्सेप्टमा अलिकति ठुलो कम्पनीमा अथवा अकाउन्टेन्टहरू अलिकति क्यापेबल, टिडिएस पे गर्नलाई क्यापेबल, इटिडिएस गर्नलाई क्यापेबल हुनुहुन्छ, उहाँहरूको त जनरली मन्थली पनि गर्नुहुन्छ अथवा क्वार्टरली, हाफ इयरली पनि गर्नुहुन्छ। नत्र जसको अकाउन्टेन्टहरू अलिकति भनौँ न त्यो नलेज छैन, टिडिएस कसरी पे गर्ने, कति पे गर्ने, किन पे गर्ने भन्ने नलेज छैन भने चाहिँ जनरली हामीहरूले के गर्छौँ, अडिट कम्प्लिट भइसकेपछि अडिट रिपोर्टमा दिएको डिटेल अनुसार चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, मिनिमम पनि अडिट कम्प्लिट भइसकेपछि कर चुक्ता लिनुभन्दा पहिला चाहिँ हामीले ट्याक्स पे गर्नुपर्ने हुन्छ। जस्तै मैले इक्जाम्पलको लागि हजुरलाई अहिले त्यही नै केस देखाउन गइरहेको छु कि अहिले चाहिँ हामीले त्यही सिनारियो हेर्दैछौँ। एउटा कम्पनीको हामीले भनौँ न अडिट कम्प्लिट गरिसक्यो, अब 2081-82 को अडिट कम्प्लिट गरेर सब ओके भइसक्यो होइन। यसपछि चाहिँ हामीले के गर्नु पर्यो, कर चुक्ता लिनु पर्यो। कर चुक्ता लिनुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पर्यो, टिडिएस पे गर्नु पर्यो। अब हामीहरूलाई थाहा छ कुन कुनमा के पे गर्ने भनेर भन्दाखेरि चाहिँ डाइरेक्टली मन्थली अथवा हाफ इयरली हामीले टिडिएस पे गरौँ। छैन भने चाहिँ हामीले बेसिक थाहा हुनु पर्यो कति कति पे कुन कुन हेडिङमा पे गर्नुपर्छ भनेर। जस्तै स्यालेरीको केसमा हामीले salary to medical staff, salary and allowances, audit fee, यसमा अरू एक्सपेन्स चाहिँ टिडिएस पे गर्नुपर्ने। एउटा अर्को रेन्ट छ। रेन्ट चाहिँ हामीले भनौँ न आइआरडीबाट पे नगरेर हामीले के गरिन्छ भन्दाखेरि लोकल गभर्मेन्टबाट पे गरिन्छ रेन्टको टिडिएस चाहिँ। हजुरहरूलाई थाहा नै होला कि ओडामा गएर हामीहरूले बिजनेस रिन्यू गर्दाखेरि चाहिँ घर बहाल कर भनेर तिरिन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि रेन्टको टिडिएस हो। यो पनि खास त भनौँ न जनरल कन्सेप्ट अनुसार चाहिँ के हुन्छ भन्दा हाम्रो रेन्ट 10,000 छ भने 9,000 ओनरलाई दिएर 1,000 चाहिँ हामीले ट्याक्स पे गर्ने हो। तर यहाँको परम्परा अथवा चलन चाहिँ के छ, हामीहरू 10,000 हामीहरूले ल्यान्डलर्ड अथवा ओनरलाई दिन्छौँ, प्लस एडिसनल ट्याक्स पनि हामीले बिजनेसबाटै पे गर्छौँ। यो चाहिँ अब जनरली ट्याक्सको मर्म अथवा ट्याक्स पे किन गरिन्छ भन्ने हिसाबको आचरण ल्यान्ड ओनर भनौँ न घरबेटीहरूलाई पनि थाहा नभएको हुनाले उहाँहरूले मतलब गर्नुहुँदैन। त्यो पार्टबाट हामी अहिले गएर हामीहरूले चाहिँ अहिले के गर्नु पर्यो भन्दाखेरि हामीहरूले कर चुक्ता लिनुपर्ने छ भने चाहिँ हामीले मिनिमम भए पनि रेन्टको टिडिएस पे गर्नु पर्यो, स्यालेरीको, मेडिकल स्टाफहरूको र अडिट फीको चाहिँ हामीले के गर्नु पर्यो, टिडिएस पे गर्नु पर्यो। अब यदि स्यालेरी इम्प्लोइहरू सबैको के भन्छ अरे स्यालेरीको लेभल 5 लाख अथवा 6 लाखसम्म छ भने चाहिँ हामीले स्यालेरीको टोटल स्यालेरीको 1% मात्र एसएसटी पे गरे पुग्छ। अनि अडिट फीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग अडिट फी अडिटर चाहिँ भ्याटमा रजिस्टर हुनुहुन्छ भने 1.5% टिडिएस पे गरिन्छ, अथवा प्यानमा हुनुहुन्छ भने चाहिँ हामीले 15% टिडिएस पे गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीले के जान्नेछौँ भन्दाखेरि टिडिएस कति पे गर्ने र कसरी क्यालकुलेट गर्ने अथवा इन्ट्रेस्टहरू कति पे गर्ने, कसरी गर्ने भनेर एकचोटि क्यालकुलेसनमा जानेछौँ। त्यस पश्चात चाहिँ हामीले कसरी पे गर्ने भनेर सिक्नेछौँ। हामीहरूले एउटा एक्सेल ओपन गर्नेछौँ। हामीहरूले एउटा एक्सेल ओपन गर्नेछौँ र एकपटक यो हजुरलाई सिक्न चाहनुहुन्छ भने यसलाई स्क्रिनसट गरेर राख्नुहोला, के के अमाउन्टहरू कति कति अमाउन्टहरू कसरी क्यालकुलेट गर्ने भनेर हामीहरूले यो पार्टमा सिक्नेछौँ। Particular amount, TDS, interest, fine. पार्टिकुलरमा चाहिँ हाम्रो के हुने भयो, स्यालेरी। स्यालेरी चाहिँ हाम्रो अघि कति अमाउन्ट थियो टोटलमा भन्दाखेरि एउटा मेडिकल स्टाफको लागि 14,19,375 थियो। यसको टिडिएस कति हुन्छ, इन्टु 1% हुने भयो। अब यो पनि स्यालेरी तर एडमिन स्टाफको 162,485, यसको पनि 1% नै हुने भयो। अर्को अडिट फी 15,000 हजुरको 1.5%। अडिट फीमा चाहिँ हाम्रो अडिट तपाईँको फाइनेन्सियल इयर इन भइसकेपछि हुने हुनाले यसमा इन्ट्रेस्ट र फी फाइन लाग्दैन। स्यालेरीको केसमा चाहिँ के हुन्छ, टिडिएस जति पे गर्नुपर्ने हो त्यसमा 15%ले हाम्रो इन्ट्रेस्ट लाग्छ। अब कति महिनाको लागि लाग्छ भन्दाखेरि हाम्रो जनरली पे गर्नुपर्ने मन्थली हो, तर के भयो हामीले असारको लास्टमा भए पनि पे गरेको भए साउनको 25 गतेसम्म तिर्नु पर्थ्यो। अब हामीले साउनमा पे गरेनौँ भनेपछि साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। आज चैत महिना भएको हुनाले चैतको 1 गतेदेखि चैत मसान्तसम्ममा हामीले पे गर्यो भने 9 महिनाको हामीलाई ब्याज लाग्ने भयो। अब यो केसमा चाहिँ के हुन्छ भन्दा खास मन्थली पे गर्ने हुनाले कुनै कुनै ट्याक्स अफिसमा चाहिँ के हुन्छ, हजुरले मन्थली गर्नु भएन, त्यो भएर हजुरलाई एडिसनल 6 मन्थको पनि फाइन इन्ट्रेस्ट लाग्छ भनेर भन्नुहुन्छ। यदि उहाँहरूले त्यो भन्यो भने चाहिँ हामीले पे गर्नु नै पर्छ, किनभने स्यालेरी चाहिँ एकमुष्ट नतिर्ने मन्थली तिर्ने हुँदा एभरेजिङ गर्दाखेरि चाहिँ 6 मन्थ एडिसनल इन्ट्रेस्ट लाग्छ। तर जनरली चाहिँ त्यस्तो हुँदैन। तर कुनै कुनै ट्याक्स अफिसमा चाहिँ मन्थली हजुरले टिडिएस पे नगरेको हुनाले एडिसनल 6 मन्थको चाहिँ फाइन लाग्छ, इन्ट्रेस्ट र फाइन लाग्छ भन्नुहुन्छ। यदि त्यसो हो भने चाहिँ उहाँलाई कन्भिन्स गर्नभन्दा पनि हामीहरूले डिले गरेको हुनाले हामीहरूले इन्ट्रेस्ट पे नै गर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट भयो 1500, कपी पेस्ट। अब फाइन चाहिँ कति लाग्छ भन्दा यही अमाउन्टको 2.5% अथवा हजुरले टिडिएसको केसमा कति सुन्नु पनि भएको होला, 17.5% भनेर इन्ट्रेस्ट लाग्छ भनेर सुन्ने हुन्छ। त्यो भनेको चाहिँ 15% इन्ट्रेस्ट, 2.5% चाहिँ हाम्रो फाइन लाग्ने हो। अब हामीले कति पे गर्नु पर्यो टोटलमा? टिडिएस टोटलमा चाहिँ टिडिएस, इन्ट्रेस्ट र फाइन यसको यो अल टोटल हामीहरूले 18,000 पे गर्नुपर्ने भयो। हामीहरूले टाइममा पे गरेको भए 16,043 मात्र पे गर्नुपर्ने, तर हामीले टाइम डिले गरेको हुनाले हामीले 18,019 रुपिस चाहिँ पे गर्नु पर्यो। अब यो पे गर्नुको लागि चाहिँ हामी केमा जानु पर्यो? वेब ब्राउजर ओपन गर्नु पर्यो। वेब ब्राउजरमा हामी ird.gov.np मा जानु पर्यो। त्यस पश्चात करदाता portal, general login, tax payer लगइनमा जानु पर्यो। यस पश्चात हामीहरूले आफ्नो कम्पनीको प्यान नम्बर हाल्नु पर्यो। यदि हजुरहरूले यसको आइडी पासवर्ड लिनुभएको छैन भने हाम्रो अर्को भिडियोमा युजर आइडी त हाम्रो प्यान नम्बर नै हुन्छ, युजर आइडी र प्यान नम्बर नै हुने भयो। यदि पासवर्ड हजुरले लिइसक्नु भएको छैन, कसरी लिने भन्ने थाहा छैन भने चाहिँ हाम्रो अर्को युट्युब भिडियोबाट हजुरले पासवर्ड रिसेट कसरी गर्ने अथवा क्रिएट कसरी गर्ने भनेर चाहिँ भिडियो हेरेर आफूले पासवर्ड लिन सक्नुहुनेछ। अनि हामीले पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। हामीहरूले लगइन गर्नेछौँ। यसमा चाहिँ हामीहरूले पेमेन्ट भाउचरमा जानुपर्ने हुन्छ। पेमेन्ट भाउचरमा गइसके पश्चात एकचोटि हजुरले राइट साइडको टपमा चाहिँ कम्पनीको नाम हेरिदिनु होला। कहिलेकाहीँ के हुन्छ भन्दा यदि हजुरहरू बिजनेस ओनर हुनुहुन्छ भने चाहिँ हजुरहरूको एउटै प्यान अथवा एउटै युजर आइडी हुनसक्छ। हजुरहरू अकाउन्टेन्ट अथवा अकाउन्टेन्ट हुनुहुन्छ भने पनि एउटा भयो, अथवा ग्रुप अफ कम्पनी छ भने चाहिँ कहिलेकाहीँ 4-5वटा कम्पनी हुन्छ, एउटाको ट्याक्स पे गर्ने ठाउँमा चाहिँ हामीहरूले के गरिदिन्छौँ, अर्कोको ट्याक्स पे गरिदिन्छौँ। यदि त्यस्तो भयो भने पनि हामीहरूले कसरी त्यसलाई रेक्टिफाई गर्न सकिन्छ त्यो पनि हामीहरूले जान्नेछौँ। यो चाहिँ कुनै एउटा ब्याङ्क छान्नुहोस्। यो चाहिँ हाम्रो ब्याङ्क होइन कि गभर्मेन्टको कुन चाहिँ ब्याङ्कमा चाहिँ डिपोजिट गराउने भन्ने हिसाबले हो। हामीहरूले जनरली एभरेस्ट ब्याङ्कको चाहिँ अलिकति फास्ट हुने भएको हुनाले मैले एभरेस्ट ब्याङ्क नै सिलेक्ट गर्छु। यो चाहिँ हामीले आयकर नै पे गरिरहेको हो, हाम्रो होइन कि अन्य व्यक्तिको टिडिएस पे गर्दा पनि आयकर नै हुन्छ। कि त हामीले भ्याट पे गर्दाखेरि मूल्य अभिवृद्धि कर हुने भयो, एक्साइज पे गर्ने शुल्क केही पे गर्नु छ भने त्यो भयो। ट्याक्स र टिडिएसको केसमा चाहिँ हाम्रो के हुने भयो, आयकर हुने भयो। आयकर अब शीर्षक भनेपछि हाम्रो अडिट फीको लागि चाहिँ के हुन्छ, व्यक्तिगत वा एकलौटी फर्म अथवा हजुरको प्रोप्राइटरसिप फर्म छ भने चाहिँ एकलौटी फर्म हुने भयो, छैन भने चाहिँ हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अन्य निकायबाट गर्न सकिन्छ। पार्टनरसिप, कुनैको पार्टनरसिप पनि हुन सक्यो। प्रोप्राइटरसिप अडिट फर्म अलवेज कि त प्रोप्राइटरसिप फर्म हुने भयो कि त पार्टनरसिप फर्म हुने भयो। प्रोप्राइटरसिप फर्म छ भने चाहिँ हामीले के गर्ने भयो, आयकर व्यक्तिगत वा एकलौटी फर्म। बापतमा हामीहरूले छान्नेछौँ अग्रिम कर कट्टी र अमाउन्ट हामीहरूले हेर्नेछौँ कति अमाउन्ट भएको छ हाम्रो 225 राख्नेछौँ। आर्थिक वर्ष 81-82 टिडिएसमा हो राख्नेछौँ, प्लस गर्नेछौँ। यस पश्चात पुनः आयकर, यसमा चाहिँ हाम्रो अमाउन्ट टोटल पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कोष, यो भने चाहिँ एसएसटी भयो, जुन 1% हामीले टिडिएस डिडक्ट गर्छौँ। यसमा पनि हामीहरूले के गर्ने भयो, अग्रिम कर कट्टी भनेर। अब यो अमाउन्ट हामीहरूले हेर्छौँ। हामीहरूले अब सेम नेचरको भएको हुनाले यो 14,100 र 1,600लाई टोटल गरेर 15,818 सिङ्गल एकैचोटिमा पनि अमाउन्ट राख्न मिल्यो, अथवा हामीले हेडिङ डिफ्रेन्ट भएको हुनाले डिफ्रेन्ट डिफ्रेन्ट राख्न पनि मिल्यो। अहिलेलाई हामीले डिफ्रेन्टली गर्छौँ। यो पनि 8182को टिडिएस हो हुन्छ। अर्को हुने भयो आयकर पुनः पारिश्रमिकमा आधारित। अब चाहिँ हाम्रो के हुने भयो, ब्याज। ब्याज अमाउन्ट हामीले 1596 8182 होइन, आयकर शुल्क खास गर्नुपर्ने चाहिँ ब्याज र शुल्कलाई छुट्टा छुट्टै राख्नुपर्ने हो, तर प्र्याक्टिस चाहिँ के छ भन्दा ब्याज र शुल्कलाई चाहिँ एकैचोटि राख्ने चलन पनि छ। त्यो गर्दा पनि रङ नै त होइन। हामीहरूले ब्याज र शुल्कलाई टोटल 17.5%ले क्यालकुलेट गरेर जस्तै 1596 र 266लाई कम्बाइन गरेर 1800 समथिङ अमाउन्ट राख्न पनि सक्यो अथवा छुट्टा छुट्टै गरेर राख्न पनि सक्यो। अहिलेलाई चाहिँ हामीले छुट्टै छुट्टै अमाउन्ट राख्नेछौँ। एकचोटि हजुरले अमाउन्ट राखिसकेपछि टोटल अमाउन्ट र यहाँको टोटल अमाउन्ट क्रस चेक गर्नुहोला। कहिलेकाहीँ केही कारणले गर्दाखेरि हामीहरूले के हुन्छ भन्दा अलिकति मिस्टेक पनि हुन सक्ने हुन्छ। त्यो भएर एकचोटि क्रस चेक फेरि गर्नुहोला। अमाउन्ट, तपाईँको आर्थिक वर्ष र यो राजस्व शीर्षक, यसमा गडबडी भयो भने चाहिँ हामीहरूलाई अलिकति गाह्रो पनि हुनसक्छ। त्यो हुनाले सकेसम्म पहिला नै सजग भएको चाहिँ राम्रो भयो। केही गरेर हामीहरूले यसमा गलत हेडिङ राखेर पेमेन्ट गऱ्यौँ भने चाहिँ पेमेन्ट गर्दा बित्तिकै हामीहरूलाई थाहा भइहाल्यो भने, थाहा भइसकेपछि चाहिँ हामीहरूले निवेदन लिएर कर कार्यालयमा गएर हेडिङ परिवर्तनको लागि अथवा इयर परिवर्तनको लागि भनेर भन्यो भने पनि चाहिँ हाम्रो यो एमेन्डमेन्ट चाहिँ हुन्छ। त्यसको लागि जनरली 12देखि 48 घन्टा लाग्ने गर्दछ। त्यो भयो भने चाहिँ हामीलाई के भयो भन्दा केही गरेर मिस्टेक भयो भने चाहिँ रेक्टिफाई गर्न सकियो, तर त्यसमा प्रोसेस चाहिँ अलिकति झन्झटपूर्ण भएको हुनाले कहिलेकाहीँ रिजन सोध्ने के अलिकति अप्ठ्यारो गएर उहाँहरूलाई भनौँ न एडिसनल काम पनि हुने भयो हाम्रो सानो लापरवाहीले गर्दाखेरि। त्यो भएर हामीहरूले सकेसम्म यो डिटेलहरू भर्दा चाहिँ एकदम केयरफुल्ली डिटेलहरू भऱ्यो भने चाहिँ फ्युचरको लागि चाहिँ हामीहरूलाई धेरै सजिलो हुने हुन्छ। यस पश्चात हामीहरूले जेनेरेट कोडमा क्लिक गर्नेछौँ। त्यस पश्चात कन्फर्म गर्नेछौँ। त्यसपछि हामीहरूले मेक पेमेन्ट गर्नेछौँ। टोटल अमाउन्ट यति भयो, मेक पेमेन्ट। अब यदि हजुरले आइपिएसबाट पे गर्नुहुन्छ भने आइपिएस गर्नुहोस्, इसेवाबाट पे गर्नुहुन्छ भने इसेवा गर्नुहोस्, आइएमईबाट पे गर्नुहुन्छ भने आइएमई गर्दा पनि भयो, खल्तीबाट पे गर्ने भए खल्तीबाट गर्दा पनि भयो। अब कसैलाई चाहिँ के हुनसक्छ, डाउट हुनसक्छ भन्दा मसँग आइपिएस पनि छैन, इसेवा पनि छैन, खल्ती पनि छैन, आइएमई पे पनि छैन भन्यो भने त्यस्तो केस छ भने चाहिँ हामीहरूले के गर्न सकिन्छ भन्दा हजुर कनेक्ट आइपिएसमा क्लिक गर्नुहोस्। यसपछि हजुरको यदि आइपिएस छ भने यहाँदेखि लगइन गरेर पे पनि गर्न सक्नुहुन्छ। यदि आइपिएस छ, मोबाइलमा एप्लिकेसन छ भने आइपिएस एप एप्लिकेसन ओपन गरेर स्क्यानबाट पनि पे गर्न सक्नुहुनेछ। अथवा हजुरको केही पनि छैन तर मोबाइल ब्याङ्किङ छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, जस्तै हामीले नर्मल्ली बिजनेसमा गएर केही सामान किनेपछि फोन पे गर्छौँ, त्यसै गरी हामीले के गर्न सकिन्छ भन्दाखेरि यो क्युआरलाई स्क्यान गरेर हामीहरूले पेमेन्ट गर्न सकिन्छ। हामीहरूले यो क्युआर स्क्यान गरेर पनि पे गर्न सकिन्छ अथवा युजर आइडी हानेर पनि गर्न सकिन्छ। अहिले हामीलाई कहिलेकाहीँ यो प्रब्लम इरर आउन सक्छ। यस्तो केसमा हामीले क्लोज गरेर फेरि मेक पेमेन्ट यहीँ क्लिक गर्न सक्छौँ। डिटेलहरू पुनः भरिराख्नु पर्ने छैन। अहिले चाहिँ मैले अब ई सेवाबाट पेमेन्ट गर्न चाहेँ। पेमेन्ट पेमेन्ट भए पश्चात हजुरको स्ट्याटस सक्सेसफुल भनेर देखाउनेछ र हाम्रो ब्याङ्कबाट अमाउन्ट डिडक्ट हुनेछ। त्यस पश्चात हामीले यसलाई क्लोज गर्न सकिन्छ र यहाँ स्ट्याटसमा इन प्रोग्रेस भनेर देखाउँछ। एकचोटि हामीले रिफ्रेस गरेर फेरि पुनः पुरानो भुक्तानीमा हेऱ्यो भने चाहिँ यो कम्प्लिटेड हुनेछ। कहिलेकाहीँ चाहिँ यो कम्प्लिट हुनलाई टाइम पनि लाग्छ। जनरली चाहिँ विदिन अ मिनेट नै हुन्छ, कहिलेकाहीँ चाहिँ 2-4 घन्टा पनि लगाइदिन्छ सिस्टमको प्रब्लमले गर्दा। अब हामीले चाहिँ पेमेन्ट गरिसक्यो भनेपछि यो टिडिएस हामीले टिडिएसहरू सबै पेमेन्ट गरिसक्यो। अब हामीहरूले इटिडिएस गर्नुपर्ने हुन्छ। टिडिएस भनेको चाहिँ के हो भन्दा हामीहरूले जुन स्यालेरी दिँदाखेरि 1% डिडक्ट गरेर इम्प्लोइलाई दिएको थियौँ, त्यो 1% चाहिँ हामीले गभर्मेन्टलाई पे गरिसक्यौँ, त्यो भनेको चाहिँ टिडिएस पेमेन्ट भयो। इटिडिएस भनेको चाहिँ के हो भन्दाखेरि जुन पेमेन्ट गर्यो अब त्यो चाहिँ कुन चाहिँ प्यानको आधारमा अथवा बिहाफमा पेमेन्ट गरेको भनेर त्यो दुइटालाई लिङ्कअप गर्नलाई चाहिँ हामीहरूले के भनिन्छ, इटिडिएस भनिन्छ। जस्तै हामीहरूले अघि भनेका थियौँ कि केही गरेर हजुर हामीहरूले चाहिँ यो डिटेल मिस्टेक गऱ्यो भने चाहिँ के गर्न सकियो, कर कार्यालयमा गएर एप्लिकेसन दिएर हामीहरूले त्यसलाई रेक्टिफाई गर्न सकियो। अथवा कुनै क्लाइन्टको केसमा चाहिँ हामीले एउटा क्लाइन्टको टिडिएस पेमेन्ट गर्नुपर्ने अथवा ट्याक्स पेमेन्ट गर्नुपर्ने, अर्को क्लाइन्टको अकाउन्ट ओपन गरेर हामीले पेमेन्ट गरिदियो भने त्यस्तो केसमा पनि हामीहरूले ट्याक्स अफिसमा गएर रिक्वेस्ट गरेर विदिन भनौँ न टाइम 1-2 डेजभित्रै हामीलाई सुरुमै थाहा भइहाल्छ। पे गर्दा बित्तिकै खास त हुनुपर्ने पे गर्नुभन्दा पहिला नै हामीहरूले कुन क्लाइन्टको पे गर्नुपर्ने अथवा कुन चाहिँ पार्टी कम्पनीको पे गर्नुपर्ने, आफ्नै नै भए पनि different different group of company छौँ भने चाहिँ एउटा कम्पनीको पे गर्नुपर्दा अर्कोको गरेको छौँ भने चाहिँ त्यसमा हामीहरूले सकेसम्म त सुरुमै विचार पुऱ्याउने, केही गरेर मिस्टेक भइहाल्यो भने चाहिँ एप्लिकेसन लिएर ट्याक्स अफिसमा गयो र रिक्वेस्ट गऱ्यो भने चाहिँ हामीहरूले के गर्न सक्यो, त्यो कम्पनीको प्यान नम्बर एउटा कम्पनीको पेमेन्ट चाहिँ अर्कोमा ट्रान्सफर गर्न सकियो। दुईवटैको साइडबाट एप्लिकेसन लिएर लगेर भाउचरहरू बुझायो भने चाहिँ त्यो गर्न हामीहरूले सक्नेछौँ। र यसपछि अब इटिडिएस कसरी गर्ने अथवा टिडिएसको बारेमा, ट्याक्सको बारेमा पनि अरू अरू हजुरलाई भनौँ न क्लियर भएको छैन अथवा अरू पनि जान्न मन छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले पुरानो भिडियो अथवा आउनु पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ र नयाँ भिडियोहरू पनि आइसके पश्चात हजुरलाई नोटिफिकेसन आएर हजुरले नयाँ अपडेटहरू अथवा नयाँ चिजहरू हजुरले सिक्न सक्नुहुनेछ। धन्यवाद।
एक्जिमको ट्याक्सेसन, बिजनेस रजिस्ट्रेसन तथा कम्प्लायन्स सर्भिसको लागि हजुरले ट्याक्स सल्युसन नेपाललाई सम्पर्क गर्न सक्नुहुन्छ। र यदि यो भिडियो हजुरलाई उपयोगी लाग्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला र कसैलाई यो भिडियो उपयोगी लाग्नेछ, हजुरको कसै साथीलाई चाहिनेछ भने उहाँलाई सेयर गरिदिनु होला र यस्तै अन्य भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।